र समन्वय गर्ने उद्देश्यले यो घुम्ती बैठकको आयोजना गरिएको छ। नियमित घुम्ती बैठकको 10औं पटकको घुम्ती बैठक हो। यस घुम्ती बैठकमा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला समन्वय समिति दाङका प्रमुख श्री नित्यानन्द शर्माज्यूलाई सादर अनुरोध गर्दछु।
तपाईँ कुन रे?
सरी, जोगराज चौधरीज्यूलाई सविनय अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख श्री हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्तिनगर गाउँपालिकाका अध्यक्ष श्री प्रमोद बस्नेतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। त्यसै गरी गङ्गेशरण गाउँपालिकाका अध्यक्ष श्री शम्भु गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो जिल्ला समन्वय समिति दाङको आयोजनामा भइरहेको यो घुम्ती शिविर, पालिका स्तरीय जुन घुम्ती शिविर हुन्छ, यो आज 10वटा पालिकाको हामी आज अन्तिममा छौँ। यो घुम्ती शिविरको घुम्ती कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जिल्ला समन्वय प्रमुखज्यू, मञ्चमा आसीन नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, त्यसै गरी सिडिओ साहब, त्यसै गरी उपप्रमुखज्यूहरू, उपाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलहरू, निर्वाचित जनप्रतिनिधिहरू, जिल्ला समन्वयबाट पाल्नुहुने जिल्ला समन्वयका पदाधिकारीज्यूहरू, त्यसै गरी सुरक्षा निकायका साथीहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कर्मचारी साथीहरू, हाम्रो यस बङ्गलाचुली गाउँपालिका कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, सम्बद्ध सबैमा मेरो व्यक्तिगत तर्फबाट र बङ्गलाचुली गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार।
धन्यवाद यस कार्यक्रमका सञ्चालिकाज्यू। यो जिल्ला समन्वय समितिको यो 10औं बैठकका सभाध्यक्ष हाम्रो जिल्ला समन्वय दाङका प्रमुखज्यू, त्यसै गरी यो बैठकमा उपस्थित उपमहानगरपालिकाका समस्याहरूको विषयमा छलफल गर्ने गरिराखेका छौँ। यसपटक चाहिँ हामीले यो बङ्गलाचुलीमा एकदम धेरै लामो प्रयत्नपछि यो बैठकको चाहिँ आयोजना गर्ने अवसर प्राप्त गरेका छौँ। विगतमा पनि हामीले पोहोर साल पनि राख्न खोजिरहेका थियौँ। हामीले यो बङ्गलाचुली यो हाम्रो पार्कमै हामीले चाहिँ बैठक राख्ने भन्ने हाम्रो सोच हो, तर यो बर्खाको बेला पनि नहुने, चिसोको बेला पनि नहुने, कि हामीले असोज कार्तिकको बिचमा राख्नुपर्ने कि यो चाहिँ वैशाख जेठको बिचमा, फागुनदेखि भनौँ वैशाख जेठको बिचमा राख्नुपर्ने। अलि पछि फेरि यहाँ अलि छिटो बर्खा लागिहाल्छ, बर्खा लाग्ने जुकासुका लाग्ने समस्याहरू पनि हुन्छन्। त्यसकारण यो समय मिलाउँदाखेरि बङ्गलाचुलीमा चाहिँ बैठक आयोजना गर्न चाहिँ हामीले सकिराखेका थिएनौँ। यसपटक हामीले यो बैठक आयोजना गर्ने अवसर चाहिँ प्राप्त गरेका छौँ। हामीले चाहिँ गाउँपालिकाले गरेका कामहरू, उदाहरणीय कामहरू, नमुनामूलक कामहरूको बारेमा पनि केही राख्ने भनेर चाहिँ हामीले सोच बनाएका थियौँ। तर अब त्यस्तो लामो गरी यो चाहिँ सबै डाटा वाइज यताउता चाहिँ धेरै चाहिँ प्रस्तुति गरेर समय लिने भन्दा पनि समस्याहरू राखौँ। अब काम त हामी सबैले गरेकै छौँ, सबैले प्रयत्न गरेकै छौँ, सबैका आफ्ना अनुभव छन्, सबैका आफ्ना चाहिँ भोगाइहरू छन्, शिक्षा आदान प्रदान भएकै छ भन्ने हिसाबले हामीले लामो त्यस्तो केही गराएका छैनौँ। मैले चाहिँ अलिकति समस्याको बारेमा मात्रै यहाँ राख्न खोजिराखेको छु। यहाँहरूले चाहिँ यहाँ आउने बेला बङ्गलाचुली गाउँपालिकामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ घोराईबाट जुन सडक धुलाम्य सडक भएर खाल्टाखुल्टी सडक चाहिँ भएर दुःख चाहिँ कष्टपूर्ण यात्रा गरेर आउनुभयो। त्यो सडक चाहिँ हाम्रो यो बङ्गलाचुलीको मुख्य यो चाहिँ बङ्गलाचुली जोड्ने सडक हो र यो बङ्गलाचुली जोड्ने सडक चाहिँ यसमा ठेक्का भएर एकपटक पिचको काम भएर र त्यसपछि चाहिँ यो फेरि पिच पुरै टोटल उत्रिएर चाहिँ गइसकेको छ। यो दुई खण्डमा यहाँ आउँदासम्म दुई खण्डमा काम भएको हो। एक खण्ड चाहिँ घोराईदेखि कमेरीचौरसम्म, अर्को खण्ड चाहिँ घोराई कमेरीचौर आसपासदेखि यहाँ चाहिँ यो सिमाना भनेको हामी सिमानाको नजिकै छौँ, यहीँनिरको चिरादेखि तल चाहिँ पर्ने सडक चाहिँ हाम्रो दाङ जिल्लाको सिमाना पर्छ। हामी प्युठान र दाङको सिमानामै छौँ। यो दुई खण्डमा पिच भयो। यताको खण्डको पिच चाहिँ लगभग राम्रै छ, अलिअलि केही मर्मत गर्नुपर्ने बाहेक सबै राम्रो छ। उताको खण्डको पिच चाहिँ पिच पनि गरिसक्यो अनि त्यो टिप्परहरूले गर्दाखेरि पिच पनि सबै उतारेर फेरि उस्तै चाहिँ कच्ची सडकको रूपमा चाहिँ परिणत भयो।
सडकको चाहिँ मर्मत गर्ने जिम्मेवारी हामीले दिएका थियौँ, तर उहाँहरूले चाहिँ राम्रो तरिकाले मर्मत गर्नु भएन। हामीले धेरै पटक भन्यौँ, सिडिओ साहबको अध्यक्षतामा पनि बैठक बस्यौँ, हामीले गाउँपालिकामा पनि पटक पटक उहाँहरूलाई डाक्ने, छलफल गर्ने, मर्मत गर्नुहोस् भनेर चाहिँ अनुरोध गऱ्यौँ। तर अब हाम्रो मात्रै चाहिँ क्षमताले नभ्याएर हो कि भनेर हामीले चाहिँ सिडिओ साहबकै अध्यक्षतामा बैठक बसेर समेत निर्णय चाहिँ गरेका थियौँ। र त्यो निर्णय पनि उनीहरूले अलिअलि त गरे, नगरेको कति नगरेको पनि होइन, सामान्य त गरे, तर चाहिँ अब चित्त बुझ्दो ढङ्गले अलि चाहिँ अब राम्रो तरिकाले मर्मत गरेका छैनन्। अब त्यो कुरालाई पनि हामीले पुनः अब ताकेता गर्नुपर्ने, दोहोऱ्याउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ। अर्को कुरा चाहिँ यो टिप्परहरूको चल्ने टाइम निर्धारण गरेको छ। बिहान 2 घन्टा 9 देखि 11 र दिउँसो 2 घन्टा चाहिँ टिप्परहरू चाहिँ बन्द गर्ने भन्ने चाहिँ पहिल्यै चाहिँ निर्णय भएको थियो। अब त्यो निर्णय चाहिँ अब मान्छेले विभिन्न ढङ्गले चाहिँ त्यसको व्याख्या गर्ने, खण्डन गर्ने, आलोचना गर्ने त गर्छन्, तर खासमा अफिसमा अफिसियल काममा घोराइबाट यहाँबाट घोराइ जाने, घोराइबाट यता आउने अथवा अरू साना गाडी बाइकहरूको लागि चाहिँ आवत जावतलाई सजिलो होस् भनेर त्यो टाइम निर्धारण भएको हो। विद्यार्थीहरू पनि हिँड्छन् फेरि ती बाटोमा स्कुल जाने आउने चाहिँ स्कुलको टाइमको बेला पनि विद्यार्थीहरूलाई आवत जावत गर्न सजिलो होस् भनेर त्यो टाइम निर्धारण गरेको हो। हामीले धेरै पटक चाहिँ प्रयत्न गऱ्यौँ, हामीले चाहिँ जोरदार चाहिँ हामीले त्यसलाई चाहिँ रोक्ने, नियमन गर्ने काम पनि गरिराखेका छौँ, तर त्यो हुन सकिरहेको छैन। अब मैले चाहिँ अब हाम्रो प्रशासन जिल्ला के अरे हाम्रो सिडिओ साहबसँग पनि, अब एसपी साहबसँग पनि म अनुरोध गर्न चाहन्छु, अब हामीले
ज्यू, तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टिकाराम खड्काज्यू, लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीज्यू, जिल्ला समन्वयका उपप्रमुखज्यू, सबै पालिकाका अध्यक्षज्यूहरू, दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सबै गाउँपालिकाका उपाध्यक्षज्यूहरू, जिल्ला प्रहरी प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखहरू र जिल्ला समन्वय अधिकारीज्यू, जिल्ला समन्वयका सदस्यज्यूहरू र विभिन्न राजनीतिक पार्टीबाट आउनुभएका पार्टीका प्रमुख या प्रतिनिधिज्यूहरू र दाङका 10वटै पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रिय कर्मचारीहरू गरेर अब दाङ जिल्लामा घुम्ती बैठक राखौँ र साझा एजेन्डाको रूपमा दाङ जिल्लालाई लैजाउँ, महिनामा एकचोटि हामी बैठक बसौँ भनेर निर्णय गऱ्यौँ। र महिनामा विभिन्न कारणले गर्दाखेरि हामी महिनामा बैठक नबसे पनि हामी यो बैठकलाई निरन्तरता दिएका छौँ र अहिले हामी दाङको 10वटै पालिकामा यो सम्पन्न गर्न गइरहेका छौँ आज बङ्गलाचुली गाउँपालिकामा। त्यसैले यो बैठकबाट हामीले धेरै जिल्लाका भए गरेका चिजहरू र जिल्लामा धेरै नागरिकहरूले दुःख पाएका चिजहरूको पनि समस्याको समाधान भएको छ। किनकि यो बैठकमा प्रमुख जिल्ला अधिकारी, जिल्लाका प्रमुख एसपी साहबहरू र नगरपालिका अध्यक्षहरू सबै बसेर यो प्रशासनतिरको होस् चाहे यता स्थानीय तहहरूको होस्, सारा योजना एजेन्डाहरूलाई चाहिँ निर्णय गर्दाखेरि हामीले धेरै जनताहरूलाई सुख र सुविधा पनि दिन पुगेका छौँ। त्यसैले यो रजिस्टरमा एउटा विपदको रजिस्टरमा, एउटा अनुगमन समितिको रजिस्टरमा तिनवटा ठाउँमा हामीले निर्णयहरू गर्नेछौँ र पालिकाहरूले पनि यहाँका भइगरेका अथवा कहीँ विपदका अरू बारेमा पनि अब बजेटको व्यवस्था गर्ने भएको हुनाले यहाँहरूले एजेन्डा टिपाउनु हुनेछ भन्दै मैले विशेष गरेर आज हामी बङ्गलाचुली गाउँपालिकामा बसेको हुनाले बङ्गलाचुली गाउँपालिकाको सम्बन्धित एजेन्डाहरू ल्याएको छु। अब यसलाई हामीले दाङका सबै पालिका र यहाँ सबै दाङको साझा विकासको लागि हामी उपस्थित भएका छौँ। अब प्रदेश सरकारले, सङ्घीय सरकारले बजेट विनियोजन गर्ने बेला भएको छ। त्यसैले यो जुन वैकल्पिक मार्गको कुरो आइरहेको छ बङ्गलाचुलीको, यसलाई मै प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुख र मेयर साहबहरू सबै हामी एक दिन टाइम मिलाएर प्रदेश सरकार हो नि सङ्घलाई पनि पत्राचार गरौँ, सकिन्छ भने हामी जाउँ, केही सबै जान्न नसके पनि र प्रदेश सरकार हुने पनि हामी सबै पुगौँ भन्दै मैले यो बङ्गलाचुलीको जुन वैकल्पिक मार्ग र त्यो अर्को बाटो जुन हामी घोराइबाट यहाँ बङ्गलाचुली आएका छौँ, यो हामीलाई अत्यन्त निर्माण गर्नुपर्नेछ। बङ्गलाचुलीको अध्यक्षले पनि भन्नुभयो हामी विभिन्न विविधताले एकदमसित धनी भए पनि हामी योमा पछौटे परेका छौँ, हाम्रो विकास हुन सकेको छैन यही बाटोले गर्दा भन्ने बार बार घोराइको अध्यक्ष मेयर साहब हिँडी हुनुहुन्छ, मेयर साहब पनि यसमा चिच्याइरहनु भएको छ, बङ्गलाचुलीको बोलिरहनु भएको छ, विभिन्न कारणले रुकेको छ। यसको अब ठेकदारहरूबाट गाँठो फुक्ने काम भएको छ। अब या त ठेकदारले अब जुन भनौँ मुद्दा लडेपछि हारिसकेको अवस्था छ, अब या बनाउनु पर्यो, होइन भने त्यसको वैकल्पिक सरकारले तोडेर अर्को ठेक्का दिनुपर्छ भन्दै मैले एजेन्डाहरू पढेर सुनाउन चाहन्छु। अब यसमा केही थप्नु परे यहाँहरूले राख्नुहुन्छ। बङ्गलाचुली घुम्ती बैठकका एजेन्डाहरू: घोराई मुर्कुटी प्युठान सडक खण्डको स्तर उन्नति सन्दर्भमा, जुन यही बाटोको सन्दर्भमा लेखेको छु मैले, र बङ्गलाचुलीमा रहेका चुनढुङ्गा सिमेन्ट उद्योगसम्म लैजान टिप्परहरूलाई वैकल्पिक मार्ग सडक निर्माणका लागि सम्बन्धमा यो वैकल्पिक मार्ग जुन सडक अब घोराईको मेयर साहब पनि हुनुहुन्छ, कुन बाटो लग्दाखेरि एउटा मात्रै रोज्यौँ हामी। अध्यक्षज्यूले उहाँबाट जोड्ने के जोड्ने भन्दै हुनुहुन्थ्यो, एउटा मात्रै निर्णय गरेर त्यो बाटोलाई हामीले यसपालि प्रदेश सरकार सङ्घीय सरकारबाट पार्नै पर्छ, यो गराउनु पर्छ। र अर्को एजेन्डा छ, जिल्लाका विभिन्न पालिकामा रहेका नदी तथा खोलाबाट नदीजन्य पदार्थ उत्खनन हुने अवस्था भइरहेको छ। अहिले उत्खनन मापदण्ड विपरीत भएको गुनासाहरू सम्बन्धमा यसमा धेरै गुनासाहरू आइरहेका छन्। गुनासा भन्दा पनि दिनौँ पत्र पत्रिकामा पनि आएका छन्, मापदण्डभन्दा विपरीत भयो भनेर। मापदण्ड अब यहाँहरू अध्यक्षहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, सबलाई थाहा छ। त्यो मापदण्ड भित्र रहेर काम गर्नको निमित्त पनि हामी तयार हुनुपर्छ। र 4, मनसुन सुरु भएसँगै जिल्लाका किसानहरूको खेतीपातीको सिजन सुरु भइसकेकाले रासायनिक मल आपूर्तिको सहज व्यवस्थाका सम्बन्धमा कृषि सामग्रीबाट आउनु भएको छ,
छैन।
आउनु भएको छैन नि, हामीले भनेका थियौँ। अब उहाँलाई पनि बोलाइदिएर हामीले यसमा छलफल गर्नु आउनु भएको रहन्छ, आउनु भएको रहन्छ।
हिजो म कहाँ छलफल भएको थियो यसबारेमा, उहाँहरू द्वितीय आउनुभएको थियो। हिजो चाहिँ आजकोमा उहाँहरू
आएको थियो। यो आर्बिट्रेसनको अवार्ड चाहिँ भयो भन्ने कुरो छ, डिसिजन चाहिँ भयो। अनि तर डिसिजनमा के छ भने अहिलेको यो बिग्रेको बाटोलाई मर्मत सम्भार गर्ने निर्माण व्यवसायीले, अनि उसको बिल भुक्तानी गर्न बाँकी छ भने त्यो बिल भुक्तानी पनि गर्ने भन्ने कुरो आएको छ। मैले कानुन शाखासँग बुझ्दाखेरि अब त्यसको लिखित चाहिँ अहिले आएको छैन, खालि त्यति इन्फर्मेसन चाहिँ मैले पाएँ।
कि मर्मत भन्छ कि या कुनै कन्डिसन केही दिएको छ कि?
होइन, यसमा त सिधा बुझ्दा उसको ठेक्कामा जे टर्म्स एन्ड कन्डिसन थियो, उसले त स्तरोन्नति गर्ने थियो, कालोपत्रे सडक दिनु थियो नि। उसले उस्तै परे यो आर्बिट्रेसनमा जानुभन्दा पहिला पनि यो मेरै सडक हो, भोलि जिते पनि हारे पनि भनेर उसले सम्भार गर्दै गएको भए यति धेरै पनि भत्किँदैन थियो होला। कति ठाउँमा नालीहरू बन्द भयो होला, बाटोबाट नाली पानी गयो होला, त्यसले गर्दा पनि बढी क्षति भयो होला, होइन? अनि उसले केही पनि हेरेन, म मुद्दामा छु भन्दैमा उसले ऊ सबै कुराबाट वञ्चित त पन्छिन त पाइँदैन। हार जित एक ठाउँमा छ, जिते पनि उसले पैसा पाउला, तर उसको जिम्मामा रहेको दुई पक्ष बिचको जुन सम्झौता छ त्यो बमोजिमको दायित्व त उसको थियो। अब अहिले सोझो हिसाबले बुझ्दाखेरि
हिजो अनगोइङ इभ्यालुएसन गरेर पेमेन्ट गर्ने बेलामा हाम्रो अडियो भिडियो छ नि त्यहाँ,
सुरुमा सबै पिच भएको through out the length video छ, त्यति बेलाको इन्जिनियर साहबहरूले भन्नुहुन्छ
हो त्यो छ भने त्यो छ, त्यो चाहिँ राख्नु, फेरि दोहोऱ्याएर फेरि गर्ला र अर्को फन्दा पर्ने, त्यो चाहिँ रेकर्ड छ है हाम्रो, त्यो डिजिटल रेकर्ड छ नि।
त्यो छ भन्ने कुरो छ। पहिलाको जो इन्जिनियर साहबहरू हुनुहुन्थ्यो त्यति बेलाको काम अनि त्यसको केही दिनपछि यो बिस्तारै बिग्रिँदै गएको छ। अनि ऊ चाहिँ मध्यस्थतामा जान्छ, अनि यता व्यवस्था गर्छ, त्यसपछि बिग्रेको बिग्रै हुन्छ। एउटा खाल्डो आज बनाएन भने एक वर्षपछि बनाउँदाखेरि त्यो 1 रुपियाँले बन्ने चिज 3 रुपियाँ पर्छ कि, अर्को वर्ष 2 वर्ष रोक्यो भने त्यो 9 रुपियाँ लाग्छ एउटा खाल्डो बनाउनलाई। त्यति धेरै ध्वस्त हुँदै जान्छ कि सडकको प्रकृति त्यो हो।
अहिलेको यहाँहरूले राखेको एजेन्डामा, सरको एजेन्डामा पूर्ण सहमत। यसमा मैले मेरो तर्फबाट दुईवटा कुरो थप्न चाहेँ। मैले यसमा चाहिँ यो पालिका प्रमुखज्यूहरूलाई अनुरोध गर्दै, यहाँहरूको बजेट बन्ने क्रम छ। बजेट बन्दै गर्दा मैले विगत धेरै पटक भन्दै भन्दै यो यहाँहरूलाई अनुरोध गरिरहेको विषयवस्तु भनेको लागु औषधको नियन्त्रणमा अलि हामी बढी खट्नु जरुरी छ, प्रहरी र यहाँहरूको समन्वयमा। त्यसमा हामीले तत्काल खड्केको कुरा भनेको हामीले अवेरनेस प्रोग्राम त केही लिएर गयौँ, त्यसको फलदायी पनि भयो भन्ने मलाई लाग्छ। यो अस्ति विगतको दसैँ तिहारको बिचमा यो सारङ्गी फिल्म बडो हिट भयो, अनि सारङ्गीकै त्यो गाना हामीले तयार गरेर धेरै प्रोग्राममा देउखुरीतिर नै यहाँहरूले त्यो सुन्नुभयो सायद, उत्कृष्ट खालको हामीले त्यो संयोजन गऱ्यौँ र त्यसको आउटपुट पनि राम्रो आयो। त्यो चाहिँ कुन मानेमा राम्रो आयो भन्दा अवेर हुने मानेमा, जो जो मान्छे त्यहाँ आउनुभयो बडा उत्कृष्ट भयो भन्ने खालको चाहिँ फिल गर्नुभयो। तर त्यो लक्षित समुदाय कहाँ हो भने जुन जुन घरमा, जुन जुन टोलमा त्यो लागु औषधको दुर्व्यसनी छन् त्यहाँ त्यो खालको मान्छेहरू त्यहाँ नआउने मान्छे त्यहाँ नपुग्ने, अनि टोलको छिमेकको मान्छेहरूले त्यहाँ भन्न हिचकिचाउने, ए भोलि यसका समूह आएर हामीलाई कुटिहाल्छन् कि कतै केही दुर्व्यवहार गर्छन् कि भनेर हस्तक्षेप गर्न भन्न नचाहने अथवा अलिकति अन्कनाउने, अनि त्यो म्यासेज चाहिँ त्यो समूहसम्म नपुगेको। र हाम्रो हरेक दिन चाहिँ त्यो खालको अहिले यसो डेटा हेर्दै गर्दा लागुऔषधको मान्छे पक्राउ परेको मुद्दा चलेको डेटा हेर्दै गर्दा यो घट्दो छैन। भनेपछि हामीले यसमा केही बजेट लगानी गऱ्यौँ, हामीले केही प्रोग्राम गऱ्यौँ। हाम्रो यही प्रोग्रामको लागि भन्दा केन्द्रबाट हाम्रो आइजिपी साहब नै आउनुभयो, डिआई सरहरूले प्रत्यक्ष भाग लिनुभयो, हामी धेरै वडा वडामा पुग्यौँ, धेरै पालिकामा पुग्यौँ र पनि यो घट्दो छैन भनेपछि यसले हामीले अझै यसमा काम गर्नु जरुरी छ भनेर मैले यहाँहरूलाई एउटा बजेट क्रममा अवेरनेस प्रोग्राममा नम्बर 1, नम्बर 2 यो सँगसँगै मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ, यो टेस्ट किट, लागु औषध परीक्षण किट, त्यो एउटा बराबर 900 देखि 1100 को रेन्जमा पर्छ। त्यो चाहिँ हामीले प्रत्येक पालिकाबाट 150 यदि यो आर्थिक वर्षमा 10वटै पालिकाले 100 देखि 150 को हाराहारीमा किन्यौँ भने 1.5 लाख रुपियाँ खर्च गरेर छुट्यायौँ भने एउटा पालिकाले त्यो चाहिँ हामीलाई त्यो जो आउँछ हामी कहाँ चेक गर्नु पाइन्थ्यो भन्ने मलाई लाग्छ। त्यसले के फाइदा हुन्छ भन्दा एउटा यो मान्छेलाई घरमा समाजमा यसलाई शङ्का गरेर छ हामीलाई यस्ता प्रहरी साथी भनेर भन्नुभयो भने ल्याउनु त टेस्ट गरौँ, त्यो किटले विदिन नो टाइम यो गर्भवती भएको नभएको भनेर परीक्षण गरे जस्तै त्यसमा पनि पिसाब राखेर चेक गर्छौँ। त्यो चेक गरेर चाहिँ हामीले सँगै राख्नुपर्ने भयो एउटा प्रहरी पुरुष या महिला सँगै राखेर, ताकि उसले त्यसमा पानी या अन्य के नमिसाओस्, पिसाबै चेक गर्ने हो। इमिडिएटली त्यसको आउँछ रिपोर्ट। त्यो चाहिँ एक महिनासम्म आज खाएको लागु औषध चाहिँ एक महिनापछि पनि थाहा हुन्छ। त्यो विभिन्न औषधिलाई मिसयुज गरेर उसले ड्रग्स युज गर्यो भने चाहिँ त्यो देखिन्न, जस्तो ट्रामाडोलहरू यस्तो यस्तो ट्याब्लेट खाएको चाहिँ देखिन्न, यो गाँजा योहरूको ब्राउन सुगर खाएको चाहिँ इमिडिएटली देखिन्छ। त्यो खालको चेक गर्नलाई काम गर्छ, एउटा त्यो काम गरौँ। अर्को यो दुर्घटनामा सङ्ख्या बढ्दै गएको छ, मृत्यु हुँदै गएको छ र हामीले लागु औषध चाहिँ चेक गर्दैनौँ, हामीसँग त्यो छैन, त्यो परीक्षणको हामीसँग कपासिटी। अनि मापसे हो कि होइन भनेर मादक पदार्थ चेक गर्छौँ, छैन भनिन्छ, अब त्यसले उन्मुक्ति पाउने अवस्था बन्यो। सेम टाइम हामीले त्यो खालको किट हामीसँग हुने हो भने मापसे पनि के लागुपसे पदार्थ चेक गरेपछि लापसेबाट त्यो हो भने ऊ चाहिँ लापरवाहीमा जेल जान्छ। अनि आगामी दिनहरूमा यस्तो भेगस रूपमा चेक भएको छ भनेपछि रिपोर्टिङमा चाहिँ 2.5-3 मिटर गहिरो गहिरो खाल्डोहरूको मसँग फोटो पनि छ। अहिले यहाँनिर कुन पालिका के भनेर यहाँ मैले यहाँ उजागर गरिनँ, आफ्नो ठाउँमा हजुरले हेरौँ, भन्नुपर्दा म यहाँहरूलाई सेन्ड गर्न पनि तयार छु। भनेपछि यो मेरो मात्रै दायित्व होइन होला, तर जसरी मलाई फोन आउँदै गर्छ मिडियाबाट, त्यहाँको लोकल मान्छेहरूले प्रहरीले के हेऱ्यो भन्ने खालको आशयमा चाहिँ हजुर हामी सँगैसँगै साथ लगाउँ, काँधमा काँध हातमा हात मिलाउँ र यसलाई अझ बढी नियन्त्रण गरौँ। यो केही दिन 15-20 दिनको भित्र त पछि लगभग सकिन्छ होला, यसमा चाहिँ ध्यान दिनु जरुरी छ भन्ने मैले यति कुरा राखेँ। र यो मलाई परेको पिरमर्का हामी सबै मिलेर जुटाउँ है। यो प्रहरीलाई मात्रै आइरहेको छन् जुन अहिले त्यो खालको फोनहरू, उहाँहरूलाई पुरानो 10-15 वर्ष अगाडिको अवस्थाकै कुराहरू छ। अहिले हाम्रो संयन्त्र फरक छ वर्तमान परिवेशमा, र पनि मैले प्रहरी साथीहरूलाई चाहिँ जाऊ चेक गर भनेको छु। यो थुप्रै यो साल मात्रै हामीले 100 भन्दा बढी ट्र्याक्टर 7-8वटा टिप्पर हामीले नियन्त्रण लिएर कारवाही गरिसकेको अवस्था छ। र आज रातिको मात्रै यो 9वटा चाहिँ पक्राउ गरेको, गए राति आज रातिको। भनेपछि यसमा अरू एजेन्डाहरूमा यहाँहरूले उठाउँदै गरेका विषयहरू, यो सडकका विषयहरू, त्यहाँ यहाँ प्रहरीको भूमिका कहाँनिर छ, कहाँनिर प्रहरीको साथ चाहिन्छ, सहयोग चाहिन्छ भन्ने यहाँहरूले आएको सूचनामा हर पल हर बखत हामी साथमा छौँ यहाँहरूको, त्यो हाम्रो प्रण गर्छु। र फेरि हामी अरू एजेन्डामा सँगै बस्दाखेरि छलफलमा भाग लिने प्रण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
परे, यहीँ मुर्कुटीको बासिन्दा परे। अब हाम्रो उहाँ सरले चाहिँ जिल्ला समन्वय समितिको चाहिँ सरले यति राम्रो कुरा राखिदिनु भयो, हाम्रै समस्यालाई चाहिँ आखिर चाहिँ त्यो प्रस्तावमा ल्याइदिनु भएको छ। अध्यक्षजीले पनि आखिर धेरै कुराहरू चाहिँ राख्नुभयो। तर अब विकास चाहिँ यहाँ हुने क्रम पनि छ, धेरै भए पनि छ, तर यहाँ अत्यधिक चाहिँ बसेस रहेछ। यहाँबाट चाहिँ आखिर बसेर चाहिँ सदरमुकाम झर्ने अनि यहाँबाट चाहिँ कोही चाहिँ विदेश पनि पलायन हुने त्यस्तो अवस्था छ। यो बसाइसरालाई चाहिँ न्यूनीकरण गर्न अथवा रोक्न चाहिँ केही उपाय छ कि, यो एजेन्डा लिनुपर्छ कि भन्ने चाहिँ मैले माग राखेको छु। हस् त, नमस्कार।
सबै हामी यो के हुँदो रहेछ भने यो व्यक्तित्वहरू पर्सनललाई नै सदुपयोग गर्ने भन्ने हेतुले एउटा व्यवस्थापकीय हिसाबले चाहिँ हामीले यसै बैठकमा अधिकांश सदस्यहरू पदेना भए हुनाले, पालिकाका प्रमुखजीहरू सबै भए हुनाले चाहिँ त्यहाँ राख्दा उचित हुन्छ र व्यवस्थापकीय हिसाबले राम्रो हुन्छ भन्ने असल मनसायले हामीले एकीकृत हिसाबले यो बैठक राखेको जानकारी पनि म सविनय अनुरोध गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई जिल्ला विपद व्यवस्थापन समितिको बैठकको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने समस्त महानुभावहरूलाई पुनः चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। अब अलिकति चाहिँ हामीले यस हिसाबले केही कुरा चाहिँ राखिसक्नु भएको छ। अघि केही यहाँ आन्तरिक कुराहरू उठेको थियो यो अन्तर समन्वय बैठकमा। हजुरहरूलाई म पनि यो लोकल गभर्नेन्समा केही समय काम गरेको कारणले गर्दाखेरि मेरा केही अनुभवहरूको बारेमा अस्ति मैले प्रकाश पारिसकेको छु, म धेरै दोहोऱ्याउन चाहन्न। एउटा मेरो सिकाइ चाहिँ मैले जीवनमा के राम्रो गरेँ भन्दा पनि के गल्ती गरेँ भन्ने कुरा मैले सिकाउनुपर्छ हजुरहरूलाई। के हुँदो रहेछ भने मैले चाहिँ राम्रो गरेको भनेको असाध्यै राम्रो काम गरेको भनेको यो बुढीगण्डकी आयोजनादेखि लिएर पर्वतमा म एलडी हुँदाखेरि त्यहाँका जनप्रतिनिधिहरू पछि त सभामुखहरू मन्त्रीहरू पनि हुनुभयो, प्रदेशको सङ्घीय सांसद पनि हुनुभयो। उहाँहरूले चाहिँ एकचोटि लहर रहेछ यो 51 52देखि 48देखि बाटो खन्ने 1300 किलोमिटर बाटो बनेछ त्यहाँ। अनि त्यो बाटोलाई मेन्टेनेन्स गर्नलाई वार्षिक रूपमा न्यूनतम 7% छुट्याउँदा पनि 14 करोड लाग्दो रहेछ। अनि हामीले चाहिँ निर्मम भएर चाहिँ त्यो बाटो चाहिँ 289 किलोमिटरमा DPRP बनाएर जिल्ला सडक गुरु योजना बनाएर गर्दाखेरि धेरैजसो महिलाहरू आएर हाम्रो गहना बेचेर बनाएको बाटोमा तपाईँले मर्मत नगर्ने, पोहोर पोहोर भएको मर्मत भनेर धेरै रुनुभयो म कहाँ आएर। र हामीले करिब 2 वर्षसम्म नियोजित हिसाबले म बस्दाखेरि त्यो 289 किलोमिटरको बाटोमा मात्र लगानी गऱ्यौँ सबै सरकारको आयोजनाको पनि। पछि म पछि पनि निरन्तरता पाएँ। त्यो पर्वत जिल्ला सानो जिल्ला अहिले सम्पूर्ण बाटाहरू पिच भएको अवस्था छ। पहिला मलाई गाली गर्नेहरूले पनि तपाईँ ठिक गर्नुभएको छ एलडी साहब त्यति बेला तपाईँ बस्दाखेरि त्यो नगरेको भए 1300 किलोमिटर मात्रै बाटो बनाएको भए त्यो हामीले चाहिँ मेन्टेनेन्स गर्न सक्दैनौँ, हाम्रो सडक कहिले पनि पिच हुन्थेन भनेर अहिले त्यहाँका नेताहरूले मलाई भन्नुहुन्छ। मेरो अनुरोध के छ भने यो पूर्वाधार बनाउने भनेर जम्मैतिर हात हाल्ने यो चुनावी यो भोटको रोग चाहिँ अब मेयर साहब त दुईचोटि हुन्छ फेरि माथि माथि जाने रहर होइन, कतिको त रहर छैन होला। मैले अघि लमैको मेयर साहब भन्छ मलाई त रहर छैन भन्नुभएको छ। यही रहर नभएको बेलामा चाहिँ राम्रो राम्रो काम गर्ने भनेको छु। कति बाटो यो सार्वजनिक जग्गा नियन्त्रण भएको छ, राइट अफ वे क्लियर छैन, बस्तीले ओटेको छ, अस्ति राप्तीको पनि समस्या आएको छ, हाम्रो अब लमैको पनि समस्या आएको छ, अलिअलि बाटोहरू खुलाउनु पर्ने आदि इत्यादि छ। त्यस्तोमा चाहिँ पालिकाले निर्णय गर्यो भने चाहिँ सुरक्षा निकायबाट चाहिँ हामी चाहिँ त्यसमा चाहिँ सकारात्मक चाहिँ बल प्रदान गर्ने काममा पनि हामीले सहयोग गर्छौँ। अर्को हजुरहरूलाई एउटा चाहिँ भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको विकास सल्लाहकार युवराज खतिवडाज्यूको अध्यक्षतामा भएको बैठकले चाहिँ क्याबिनेटले चाहिँ के निर्णय गरेर चाहिँ भर्खरै हामीलाई प्राप्त भएको छ, त्यो पालिकाहरूलाई पनि काम लाग्छ भन्ने हेतुले मैले पढ्ने अनुमति चाहन्छु। पहिलो चाहिँ हजुरहरूलाई दुविधा छ, मैले त हाकिम साहबहरूलाई त भन्ने गर्छु, अब मेयर साहबहरूलाई अध्यक्षज्यूहरूलाई मैले अलिअलि त भन्छु, धेरै भन्दिनँ, केही पऱ्यो भने हाकिमहरूलाई पनि बढी भन्ने गरेको छु। अब आसन ग्रहण पनि 16औं स्थानमा छ, कति कराउनु मैले फेरि ठिक्क भन्नुपर्छ भनेर मैले तल तल हाकिमहरूलाई भन्ने गर्छु। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ एउटा राम्रो कुरा छ, म चाहिँ सुन्नुहुन्छ नि 5 मिनटमा हजुर।
होइन, ठिक छ,
अहिले चाहिँ यो उहाँको अध्यक्षतामा आएको समितिले के निर्णय गरेको छ भने मुख्य सचिव सहितकोले
सुन्नु सक्नु।
एकैछिन
अब
जस्तै हजुरहरूलाई काम लाग्छ सबै पालिकालाई निजी जग्गाको ढुङ्गा माटो बालुवा, निजी जग्गाको पनि हुन्छ नि, मैले चाहिँ कार्यविधि बनाएर सभाबाट पास गर्न सकिन्छ साथी भनिरहेको थिएँ। बालुवा लगायतका विभिन्न निर्माण सामग्री प्राथमिकता प्राप्त आयोजनामा उपयोग गर्न स्थानीय तहले प्रचलित कानुन बमोजिम राजस्व लिई उपलब्ध गराउन वातावरणका लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने र सोको प्रतिवेदन पेश गर्ने भनेर भनेको छ। अस्ति नै पनि मैले के भनेको थिएँ अर्को कार्यक्रममा, पहिला पहिला हामी एलडीहरू हुँदाखेरि चाहिँ हामी ठुला आयोजना राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको लागि छुट्टै ठाउँको गिटी ढुङ्गा बालुवा छुट्याएर बाँकीमा ठेक्का लगाउँथ्यौँ। अहिले के भयो, हाम्रो त राजस्व अधिकार प्राप्त भयो, त्यसले गर्दा सबै ठेक्का लगाउँदाखेरि आयोजनाले पैसा पाएनन् अरबौँ रुपियाँ। अन्तर्राष्ट्रिय ट्रस्टको कुरा पनि छ, जस्तै एडिबी फेल खायो भने नेपालमा त प्रोजेक्ट सक्सेस हुँदैन, किन लगानी गर्ने भनेर अर्को प्रोजेक्टमा पनि उसले पैसा दिन्छ। अरू अरू मुलुकमा डिमान्ड छ नि त एडिबीको पैसा। त्यसले गर्दाखेरि हेर्दाखेरि हाम्रो सानो योजना जस्तो देखिन्छ, तर त्यसको इम्प्याक्ट चाहिँ धेरै असर पर्छ हजुर। त्यसले गर्दाखेरि सरकारले के भन्यो भने सार्वजनिक सरकारको आफ्नो सम्पत्तिको त छँदैछ, निजी क्षेत्रको पनि घातगति गरेर राजस्व लिएर जाऊ भनेर त्यति ठुलो चाहिँ कति प्राथमिकता दिएर सरकारले भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ बुझ्नुहुने चाहिँ खालि मैले स्मरण मात्रै गराएको, यो परिपत्र हजुरहरूको आफ्नो मन्त्रालयबाट पनि आउला। अर्को चाहिँ यो सरी है, होइन, हजुरले कानुन बनाएर गर्नु पर्छ। अनि हजुरहरूले चाहिँ 3 महिनाभित्र चाहिँ यो योजनाहरूको ठेक्का छेक्का लगाउने भन्ने कुरा पनि हजुरहरूलाई परिपत्र आउँदैछ। अर्को चाहिँ प्रमुख जिल्ला अधिकारीले पनि मेजर मेजर प्रोजेक्टहरू, ठुल्ठुलो आयोजनाहरू तिमीले हेर भनेर आएको छ। र अस्ति मेयर साहबसित हाम्रो कुरा भएको छ। र अन्तर्राष्ट्रियमा सहरी सिद्धान्तमा के छ भने पब्लिक युटिलिटी जति, स्थानीय सेवा जति चाहिँ प्रायः लोकल गभर्नेन्स म्युनिसिपालिटीले जिम्मा लिन्छ। बिजुली, बत्ती, पानी, बाटो आदि इत्यादि आधारभूत सेवा हुन्छ नि हजुर, त्यो लिने गर्छ। जस्तै अस्ति मैले यहाँ घराई नगरपालिकामा ठाउँ ठाउँमा त्यो खाल्टो परेछ, ढकनी नभएर उसको नालामा मैले घराईको चाहिँ हाकिम साहब र दिदीलाई कराएँ, मेयर साहबलाई साङ्केतिक कुरा गरेँ। पछि बुद्धे गएको भवनको रहेछ त्यो, अनि भवनकोलाई लिएर पुरै मैले घुमेँ। अहिले त ठेकेदारले अहिलेसम्म काम गरेको छैन भनेपछि दोष कसले पाउने भन्दा घराई नगरपालिका मेयर साहबले यत्रो काम गरेको छैन, यत्रो के हेरे हेर्न भन्छ, प्रोजेक्ट छ अर्काको। त्यसले गर्दाखेरि सहरीभित्रको चाहिँ हजुरहरूले चाहिँ प्रचलित कानुनको प्रतिकूल नहुने गरी हजुरहरूले मजासँग अनुगमन गर्न सक्नुहुन्छ। यस्तो अप्ठ्यारो पऱ्यो भने जिल्ला समन्वय समितिलाई संविधानको 220 अनुसार अनुगमन गर्ने अधिकार हाम्रो प्रमुखजी कहिलेकाहीँ डराउनुहुन्छ, मैले भन्छु। जसो
जसो यो हामी यहाँ धेरै छौँ, सङ्घ र प्रदेशका कार्यालय पनि दाङ जिल्लामा धेरै छन् र स्थानीय सरकारसँग समन्वय नभएर धेरै काम हुँदाखेरि स्थानीय सरकारलाई धेरै गाली पनि आउने र त्यो योजनाको नाम पनि नथाहा हुने अवस्था भएको छ। मैले पटक पटक कुरा राखेको छु। कम्तीमा जिल्ला समन्वय प्रमुखले सबै कार्यालय प्रमुखलाई स्थानीय तहमा जाँदाखेरि त्यहाँको योजना के अरे हेर्दाखेरि त्यो अनुगमन गर्दाखेरि त्यो योजनालाई चाहिँ प्राविधिक गर्दाखेरि कम्तीमा स्थानीय तहका प्रमुखसँग सोधेपछि योजना राम्रो बन्थ्यो जस्तो लाग्छ मलाई। एउटा ठुलो आवाज उठिरहेको छ पश्चिममा, आन्दोलन होला जस्तो देखिन्छ, तर हामीले त्यसलाई ब्रेक गरिरहेछौँ। तुलसीपुर गते खोलादेखि हुँदै बबई जाने एउटा ठुलो सडक छ, झन्डै 27 करोडको योजना आएको थियो। बौला खोलामा पुल बन्दैछ। त्यो पुल बन्दै गर्दा त्यहाँ 10 भन्दा गाउँ किसानका गाउँको त्यो कुलो चाहिँ मासिएको अवस्था छ। अब किसानले त्यो खेती कसरी लाउने, भात अन्नबाली खाने नखाने भन्ने कुरामा किसानको ठुलो आवाज उठेको छ। अहिले पनि घोराइ आउँदाखेरि अलिक म ढिला आएँ, उहाँहरू आउनु भएको थियो गाडीमा, उहाँहरूसँगै भएर त्यो अफिसमा बसेको थियो। उहाँले गाउँमा चाहिँ त्यहाँ ठुलो भेला राख्छ, पुल रोकिन्छ भन्ने अवस्था छ। त्यसैले कम्तीमा त्यो कार्यालयले त्यो इस्टिमेट गर्दाखेरि त्यो पुल बन्दै गर्दा त्यो कुलो नमासिने हिसाबले इस्टिमेट गरेको राम्रो हुन्थ्यो, समन्वय गर्दै राम्रो हुन्थ्यो। त्यसैले यो कुरामा चाहिँ कमजोरी भएको छ। यस्ता योजना धेरै हुन्छ। अनि त्यो कुरामा चाहिँ जिल्ला प्रमुख समन्वयले प्रमुखले कुरा चाहिँ समन्वय गरिदिनु भन्ने कुरा मेरो छ। अब एक महिना छ, यो जेठको महिना लाग्दैछ, भोलिबाट किसानको पानी पर्ने अवस्था भएको छ। त्यो कुलो चाहिँ हुँदै हुँदैन। त्यो 7-8 गाउँका मान्छेहरूले कुनै पनि कुरा साबिक धनौरी कुरा लाग्दैन, साबिक धनौरी गाविसै कुरा नबन्ने अवस्था छ होइन। त्यो कुरा मैले यहाँ आवाज उठाएँ। त्यसरी यो कुरामा किसानहरू सँगसँगै आएको म अघि बसमा अथवा पछि आएको छु। यो कुरा उठाइदियो, यहाँहरूले चाहिँ अलिक समन्वय गरिदिनु पर्ला भन्ने कुरा छ। दोस्रो, यो घुम्ती बैठकमा हामी धेरै करिब करिब 2 वर्ष 3 वर्ष हामी जनप्रतिनिधि भइसक्यौँ, 10वटा घुम्ती बैठक बस्यौँ र हाम्रो यसलाई अलिकति कम्तीमा यत्रो जिल्लाका प्रमुखहरू हुनुहुन्छ, स्थानीय तहका हामी स्थानीय के अरे सरकारका प्रमुखहरू पनि छौँ र स्थानीय सरकारले काम गरेका कामहरू, अभ्यासहरू, असल अभ्यासहरू इन्डिकेटरको आधारमा, कार्य सम्पादनको आधारमा कुरा कसले राम्रो गरेको छ भन्ने आइरहेको हुन्छ। त्यो आधारमा जिल्ला समन्वय यसै गरी जिल्ला समन्वयले सामान्य रूपमा एउटा सम्मान गरिदिएपछि हामी बिचमा प्रतिस्पर्धा रहन्छ कि भन्ने कुरा अलि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। काम गर्ने ऊर्जा पनि जाग्छ, किनकि त्यो पालिकाले राम्रो गर्यो भने मैले राम्रो गर्न सकिन्छ कि भनेर हामी बिच प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ मलाई। अबको बैठकबाट यहाँले कम्तीमा राम्रो गर्ने पालिकालाई सामान्य रूपमा सम्मान गरिदिएपछि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। यो हजुरले अभ्यास गर्ने कुरा हो। अनि अर्को सानो छ, अब ठ्याक्कै शिव साहबले कुरा उठाउनु भयो। यो कुरा मलाई धेरैचोटि मैले करिब करिब 2 वर्षको कुरा उठाउनु लाग्यो, ठ्याक्कै आउनुभएको छ कृषि ज्ञान केन्द्रको हाकिम साहब यहाँ आउनुभएको छ। शान्तिनगर गाउँपालिकामा 2076 सालमा एउटा स्मार्ट कृषि सिटी भन्ने, स्मार्ट सिटी भन्ने एउटा कृषि चलेको थियो। त्यसको झन्डै झन्डै 5 करोड रुपियाँ त्यसमा आयो होला बजेट। त्यसको सामान अहिले हामीले माग्छौँ, हस्तान्तरण गरिदियो भन्छौँ, हस्तान्तरण गरिदिनुपर्छ, यसको सामान कहाँ छ भन्दा त्यो सरकारको सामान हो त, सरकारको गाडी हो त, ट्र्याक्टर त्यो सरकारकै हो त, हामी सबैको राज्यको त्यहाँ त्यसमा कर लागेको छ। त्यो सामान न त्यो दिन मान्छ मान्छेले, त्यो कहाँ छ, के छ, कस्तो अवस्थामा छ भन्ने बेला जिल्लाको कृषि केन्द्रमा मैले खबर गरेको गरेकै छु, अनि त्यहाँको कृषि शाखामा गरेको गरेको छु। अब मैले एउटा स्थानीय सरकारको प्रमुखले भन्दा त्यो सामान सुनाइ हुँदैन भनेपछि सामान कहाँ छ त, त्यसले भोलि कहाँ कुन रूप लिन्छ? 5 करोड सामान आएको, त्यो ठुलो ट्र्याक्टर थियो, सानो ट्र्याक्टर थियो, कम्प्युटर थियो, के अरू सामान थियो, धेरै सामान छ। तर हामीले हस्तान्तरण गरिदिनु पर्यो, वडालाई गर्दै पनि हुन्छ, त्यहाँ अर्को कृषि छ एउटा, त्यसलाई गर्दै पनि हुन्छ भनेर हामीले आवाज उठाइरहेको छौँ। र वडा अध्यक्ष पनि लागिरहनु भएको छ, करिब करिब लागेकोलाई त्यो मिटिङ कति बस्यो कति बस्यो होला। अनि अहिले मैले सुनेको, आज हिजो मात्रै सुनेको, जग्गा धनीले चाहिँ म दिन्न, मेरो जग्गामा चाहिँ उसले भाडा तिरेको छैन भन्छ अरे।
अब त्यो कुरा कसरी हुन्छ, यो कुरा कहाँ छ? जिल्ला के अरे कृषि ज्ञान केन्द्र सर यहीँ हुनुहुन्छ। यो कुरा मैले कृषि ज्ञान केन्द्रमा कत्रो पटक आवाज उठाएँ तर सुनाइ चाहिँ भएन। आज संयोगवश आउनु भएर मैले कुरा त अघि थिएन, मैले कुरा आवाज मेरोमा डायरीमा थिएन। त्यो हिसाबले कृषि ज्ञान केन्द्रको कुरा आइसकेपछि यो कुरा मैले उठाएँ। त्यो सामान चाहिँ उपलब्ध गराइदिनु पऱ्यो। कसलाई हस्तान्तरण गर्ने हो? वडा कार्यालयलाई गर्ने हो कि त्यहाँको अर्को तला गर्ने हो कि त्यो अर्को कृषि सामग्रीलाई, कृषि गाउँपालिकाको कृषि शाखालाई हो कि कोही न कोही उपलब्ध गराउनु पऱ्यो त। अनि हामीलाई चाहिँ पब्लिकले के भनिरहेको छ, यो सामान कहाँ छ त अध्यक्ष, तपाईँ किन बोल्नुहुन्न भन्ने कुरा आइरहेको छ। पब्लिकको आवाज त फरक छ। अब कुरा फरक हुने कुरा पनि हो, त्यो बजेट त्यहाँ आएकै हो, त्यो पैसा आएकै हो, त्यो सामान त्यहाँ भएको, त्यो कुरामा यो कुरा सिरियसली लिन जानुपर्छ भन्ने कुरा लाग्दै मेरो दुईवटा तिनवटा यो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
दाङको आयोजना निर्देशक। वास्तवमा यहाँ अत्यन्तै महत्त्वपूर्ण विषयहरू निस्के। मैले संक्षेपमा एउटा विषयलाई राख्न चाहेँ र यो निर्णय हुनुपर्ने बेहोरा प्रस्ताव गर्न चाहेँ। वास्तवमा अहिले जनताको तटबन्ध कार्यक्रम अन्तर्गत एडिबीको सहयोगमा हामीले चाहिँ जनता यो नदी व्यवस्थापन तथा नियन्त्रणका कामहरू गरिरहेछौँ। र विडम्बना के छ भने नेपाल सरकारतिरबाट करिब 5 करोडको लागतमा 5 करोड भुक्तानी एक वर्षदेखि बाँकी छ। हामीले 4 चोटि अर्थ मन्त्रालय धाइसक्यौँ, त्यो भुक्तानी हुन सकेका छैन। अर्कोतिर हामीसँग चाहिँ एडिबीलेसँग हामी रियल टाइम बेसिसमा चाहिँ हरेक time value of money गरेर इन्ट्रेस्ट लिएर हामी काम गरिरहेछौँ। त्यस्तो कामको लागि हामीसँग नदीजन्य पदार्थ ढुङ्गाको अभाव छ। त्यस कारणले एकातिर पैसा छैन, अर्कोतिर पैसा लोन लिएको ठाउँमा हामी नदीजन्य पदार्थ ढुङ्गा नभएको कारणले निर्माण चाहिँ कार्य अगाडि बढ्न सकेका छैन। त्यस कारणले करिब म आएको 2.5 महिना भयो र करिब करिब त्यो निर्माण कम्पनीको समय काम गर्ने समयावधि पनि समाप्त हुन लागिसकेको अवस्थामा निर्माण सामग्रीको व्यवस्थापन अहिलेको सबभन्दा ठुलो चुनौती भनेको छ। र हामीसँग भएको स्रोत र साधनलाई हामीले प्राथमिकतापूर्वक तरिकाले काम गर्न सकेनौँ भने निर्दिष्ट लक्ष्य हासिल गर्न सक्दैनौँ। र हामी अब अहिले हाम्रो देशको अवस्थै मगन्ती अवस्था छ, हामीसँग स्रोत साधन छैन। त्यस कारणले यो विषयमा हामी गम्भीर भएर हामीले आन्तरिक स्रोतलाई व्यवस्थापन गर्ने कि नगर्ने त्यो एउटा गम्भीर प्रश्न हो। त्यस कारणले यो विषयमा म आइसकेपछि यहाँहरू सबैलाई अनुरोध गरेर यहाँहरू सबैको सहजीकरणमा चाहिँ हामीले चैत 22 गते एउटा मिटिङ गरेका थियौँ लमही नगरपालिकामा। र त्यो मिटिङबाट हामीले केही जस्तो वन क्षेत्रभित्रबाट आइगरेर केही ठाउँबाट ढुङ्गा निकाल्ने प्रक्रिया सुरु गरेका थियौँ, त्यो अहिले कार्यान्वयनमा छ। र दोस्रो कुरा चाहिँ हामी कार्यविधि संशोधन गरेर यो नदीजन्य पदार्थ ढुङ्गाको उपलब्धतालाई सहज गर्ने गरी व्यवस्थापन गर्नुपर्छ भनेका थियौँ। अहिले पनि त्यो प्रदेश मन्त्रालय र प्रदेश सरकारबाट त्यो चाहिँ कार्यान्वयन हुने र त्यो एउटा निर्णय हुने प्रक्रियामा भएको बेहोरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र हाम्रो स्थानीय पालिका जस्तो राप्तीको वरिपरि भएको 4वटा पालिका, नगरपालिका र गाउँपालिकाका प्रमुख उपप्रमुखहरूले यो आवश्यकतालाई सम्बोधन महसुस गरेर उहाँहरूले संयुक्त ध्यानाकर्षण पत्र, उहाँहरूले संयुक्त रूपमा निर्णय गरेर ध्यानाकर्षण पत्र पनि प्रदेश सरकार र मुख्यमन्त्रीलाई बुझाउनु भएको छ। यहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र
बैठकमा चाहिँ निर्णयार्थ सिफारिस गरिएको पत्र म पढेर सुनाउन गइरहेको छु। यसमा श्री जिल्ला विपद व्यवस्थापन समिति दाङ विषय निर्णयार्थ सिफारिस गरिएको सम्बन्धमा उपरोक्त सम्बन्धमा गढवा गाउँपालिका अन्तर्गत ब्याय बमोजिमका कार्यहरू तत्काल गर्नुपर्ने र नगरेको खण्डमा नदी कटानको कारण ठुलो धनजनको क्षति हुन सक्ने भएकोले जिल्ला विपद व्यवस्थापन समिति मार्फत आवश्यक निर्णय सिफारिस गरिएको बेहोरा अनुरोध छ। ब्याय 1मा गढवा गाउँपालिका वार्ड नम्बर 1 बढरा र राप्ती गाउँपालिका वार्ड नम्बर 3 खुरुरिया जोड्ने झोलुङ्गे पुल नेर राप्ती नदीको बेड लेभल बढेर नदीको बहाव दक्षिणतर्फ बढिएकोले नदीको दक्षिणतर्फको तटबन्धनलाई क्षति पुगिरहेको छ। सम्भावित जोखिमबाट सुरक्षित रहनको लागि पुलको 500 मिटर माथिदेखि पुलको 1000 मिटर तलसम्म कम्तीमा पनि 50 मिटर चौडाइमा 1.5 मिटर गहिराई हुने गरी।
एउटा मात्र एजेन्डा छ। लमही कोइलाबास सडक विस्तार अन्तर्गत बजार क्षेत्रमा विस्तार रोकिएको थियो। 171 जना नगरवासीहरूले, आसपासका बजार आसपासका व्यक्तिहरूले उच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो, भिडियो दायर गर्नुभएको थियो। अनि अहिले उच्च अदालत पुरुषपुरबाट त्यो सडक